आज हामी सामाजिक सुरक्षा कोषको पेमेन्ट कसरी गर्ने भनेर हेर्छौँ। सामाजिक सुरक्षा कोषको पेमेन्ट गर्नको लागि हजुरको केवाइसी भेरिफाई गर्नु होला फर्स्टमा। त्यसपछि तपाईँको सामाजिक सुरक्षा कोष नम्बर हुन्छ र एउटा पासवर्ड हुन्छ, त्यो तरिकाले चाहिँ हामी गर्छौँ। पहिला चाहिँ मैले पासपोर्ट नम्बरबाट गर्ने तरिका सिकाएको थिएँ। अब हामी sosys.ssf.gov.np मा जान्छौँ। त्यसपछि यहाँनिर चाहिँ योगदानकर्ता पोर्टल भनेर देख्न सक्नुहुन्छ। योगदानकर्ता पोर्टलमा चाहिँ हजुरले अब हजुरको एसएसआइडी हाल्नुपर्ने हुन्छ। सामाजिक सुरक्षा कोष नम्बर श्रम गर्नुभएको छ भने श्रमको स्टिकरमा पनि हुन्छ, लगायत अरू तपाईँको अरू ठाउँमा पनि तपाईँसँग राख्नुपर्ने हुन्छ यो। त्यसपछि तपाईँले पासवर्ड रिसेट गरेर पासवर्ड तपाईँले तयार गरेको पासवर्ड राख्नुपर्छ र लगइन गर्नु होला। लगइन गरिसकेपछि अब यहाँनिर के देखिन्छ भन्दाखेरि यस्तो ड्यासबोर्ड देखिन्छ। ड्यासबोर्डमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर सबै इन्फर्मेसनहरू देखिन्छ। एक महिनाको कन्ट्रिब्युसन गराएर रहेछ, यति रहेछ होइन, 2308 रुपियाँ चाहिँ श्रम गर्ने बेला मात्रै गराएर रहेछ, अरू केही पनि छैन यसमा। त्यसले पनि 164 रुपियाँ चाहिँ कमाएको रहेछ। अब यहाँ रिपोर्टमा गएर मैले त्यही पनि हेर्छु भने कन्ट्रिब्युटर कलेक्सनमा गएर हेरेँ भने चाहिँ यहाँ यसले रिटर्न एमाउन्ट पनि ल्याएको रहेछ, 81 र 82मा चाहिँ ठ्याक्क यति पैसा चाहिँ यसले रिटर्न गरेर खातामा हालिएको रहेछ सामाजिक सुरक्षा कोषबाट होइन। यति कार्तिकमा चाहिँ यति आएको रहेछ, यति चाहिँ श्रम गर्दा उहाँले पैसा दिनुभएको रहेछ। भनिसकेपछि अब हामी यसको पैसा तिर्नतिर जान्छौँ। सुरुमा चाहिँ हामी कलेक्सनमा जान्छौँ। कलेक्सनमा गएर हामीले नयाँ सबमिसन नम्बर लिनुपर्ने हुन्छ। त्यसको लागि हामी गेट सब नम्बर भनेको ठाउँमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो एउटा सबमिसन नम्बर आउँछ, हामीले यसलाई कपी गरेर राख्छौँ ताकि अहिले पेमेन्ट गर्नको लागि यही नै काम लागोस्। कति महिनाको कन्ट्रिब्युसन गर्ने हो यहाँ छनौट गर्नुपर्ने हुन्छ। तपाईँ एक महिनादेखि 24 महिनासम्मको कन्ट्रिब्युसन मन्थ छनौट गर्न सक्नुहुन्छ। एक महिनादेखि 6 महिनासम्मको तपाईँले 2596 तिर्नुपर्ने हुन्छ भने 7 महिनादेखि 24 महिनासम्मको तपाईँले 2505 रुपियाँको दरले पैसा तिर्नुपर्ने हुन्छ। थोरै छुट हुन्छ, 7 महिनादेखि माथि डिस्काउन्ट दिन्छ। अब हामी सबमिट गर्छौँ। यहाँनिर 3 महिनाको सबमिटमा क्लिक गरेर ओके क्लिक गरेँ, यहाँ चाहिँ सबमिट भइसकेको छ। अब हामी के गर्छौँ, यो हाम्रो एसएसआइडी र हाम्रो अघिको सबमिसन नम्बर मैले तपाईँलाई देखाउनु पर्यो। पेमेन्ट गर्नको लागि 2082 देखि यो लेखेको यो माथिको चाहिँ सबमिसन नम्बर हो भने 2000 यो तलको चाहिँ हजुरको इम्प्लोयर आइडी अथवा इम्प्लोयर आइडी भनेर पेमेन्ट गर्ने ठाउँमा राख्नुपर्छ। त्यो चाहिँ हाम्रो एसएसआइडी हो। अब हामी यसलाई पेमेन्ट गर्न जाँदैछौँ। पेमेन्टको लागि चाहिँ हामीले अहिले कनेक्ट आइपिएस युज गर्दैछौँ, किन भन्दा कनेक्ट आइपिएसबाट सस्तो पर्छ, अरूको तुलनामा तपाईँको कनेक्ट आइपिएसबाट सस्तो पर्छ। मैले यहाँनिर कनेक्ट आइपिएस ओपन गरेँ। त्यहाँपछि अब हामी सब गभर्मेन्टमा क्लिक गर्छौँ, एसएसएफमा क्लिक गर्छौँ, हाम्रो सबमिसन नम्बर हान्छौँ, यहाँनिर हाम्रो एसएसआइडी हानेर मेक पेमेन्ट गर्छौँ। त्यसपछि यहाँनिर यसले 8 रुपियाँ चार्ज दिएको छ। अब मेक पेमेन्ट गरौँ अनि ओटिपी आउँछ मोबाइलमा। तपाईँले पेमेन्ट ई सेवा खल्तीबाट पनि गर्न सक्नुहुन्छ। अब भेरिफाई गरौँ। धेरै पैसा तिर्दा चाहिँ खल्तीबाट फाइदा हुँदो रहेछ है। अब 5 रुपियाँ 65 पैसा पर्छ होइन, ई सेवामा चाहिँ 9 रुपियाँ 04 पैसा पर्छ जस्तो लाग्छ, यसमा चाहिँ 8 रुपियाँ पर्ने भयो यति पेमेन्ट गर्नुलाई सर्भिस चार्ज। अब हाम्रो पेमेन्ट सक्सेसफुल भइसकेको छ। अब हाम्रो सिस्टममा रिफ्लेक्ट गर्छ कि गर्दैन, हामी सिस्टममा जान्छौँ र हामीले यसलाई रिफ्रेस गर्छौँ। अब हामी ड्यासबोर्डमा क्लिक गरे पनि भयो, ड्यासबोर्डमा पनि हाम्रो देखाउनु पर्यो, अहिले देखाएको छैन। एकछिन हामी वेट गरौँ, 2 मिनट हामी वेट गरौँ, यताको यता आउनु पर्यो नि त सिस्टममा होइन। हामी कनेक्ट आइपिएसबाट पैसा तिरिसक्यौँ 3 महिनाको। ओके, रिफ्लेक्ट चाहिँ भइसकेको छ एसएसएफको र कनेक्ट आइपिएसको। अब हामीले भर्खर तिरेको पैसा यहाँ रिफ्लेक्ट भएर आइसक्यो। अब रिपोर्टमा गएर मैले कन्ट्रिब्युटर कलेक्सनमा क्लिक गरेर भ्यूमा क्लिक गरेँ भने यहाँनिर मेरो अहिले के भयो, अब पौष माघ र फागुनको चाहिँ हाम्रो 2082 साल पौष माघ र फागुनको चाहिँ पेमेन्ट भएको छ। हामीले जुन मन्थमा चाहिँ पेमेन्ट गर्छौँ त्यो मन्थबाट स्टार्ट भएर अगाडिको मन्थहरूको चाहिँ पेमेन्ट हुने हो यसमा। यही नै भयो सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सामाजिक सुरक्षा कोषको केवाइसी भेरिफिकेसनसँग सम्बन्धित कुराहरू तपाईँलाई सोध्न मन लाग्यो केही र सपोर्ट चाहियो भने चाहिँ हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्न पनि सक्नुहुन्छ, अथवा सामाजिक सुरक्षा कोषकै वेबसाइटमा उहाँहरूको सपोर्ट नम्बरहरू पनि राख्नुभएको छ, त्यहाँ गएर पनि मेसेज गर्न सक्नुहुन्छ। Thank you.